हेलो गाइज, नमस्कार, जोजोलप्पा, welcome my new vlog, new day. आज चाहिँ फाइनली फुपू हुन गइँदैछ होइन। फाइनल्ली गाइज, आज चाहिँ हामी गाइनो वार्डमा छौँ। अब एकैचोटि फुपू भएपछि नेक्स्ट भिडियो फुपू चाहिँ हुने नै हो। फाइनल्ली फुपू चाहिँ भएरै जाने भयो। बा हुने मान्छे चाहिँ यता छ होइन। अब एकदम भ्याइ नभ्याइ पनि छ, खुसीले गदगद पनि छ। यहाँ सुन्ने बित्तिकैदेखि यस्तो आदेश लागेको थियो आफूलाई चाहिँ, कतिखेर पुगिहाल्नु धरान भएको थिएँ। एक कप चिया पनि खाइ नसकिकन हिँडेँ मामलीबाट। अब हेरौँ, यस्तै हो। अब दुःख हुनेलाई दुःख हुन्छ होइन, खुसी हुनेलाई खुसी, तर केही छैन होइन, त्यो पनि एउटा सौभाग्य हो।
पानी नि बगिराखेको छ होइन? कस्तो? अलिअलि त बग्छ। पहिला पनि बग्थ्यो अलिअलि त, त्यो नानी पेटमा आइकन। त्यस्तो धेरै चाहिँ होइन कि अलिअलि। जाँदैन जाँदैन। हँ? झोक्रो आउँछ कि आउँदैन? कहिले काहीँ। होइन, अहिले आएको छैन। है? कहिले?
गाइजहरू हामी चाहिँ फेरि होइन जानु पानी यहाँ हर्ष एकदम धेरै छ क्या। हेर त कस्तो लाग्छ, पर्सि देखाउँ फोन आयो फेरि। बिरामी रुङ्न आएको साथी हो, अब भोक लाग्यो होइन, बिरामी रुङ्दा रुङ्दै हामी चाहिँ खाने।
बिहान भन्दै हुनुहुन्थ्यो, बिहानदेखि म हस्पिटलमा भर्ना भएको छु। हो
बिरामी रुङ्न आउने, हामीलाई चाहिँ भोक लाग्छ होइन, केही सुर्ता छैन बिरामीको पनि।
होइन, अहिले भएकै छैन।
खाजा खानु पऱ्यो नि, भोक लागिरहेछ।
हुन्छ, म तपाईँलाई भरे
फेरि डेलिभरी सार्नु सक्दैन नि त होइन, खाजा खाएन भने एनर्जी हुँदैन। कि कसो है हुनेवाला बाउ,
एउटा 3 लाखको बिलको चाहिँ पैसा दिने कुरै गर्दैन, एउटा 30-40 हजारको
हुनेवाला बाउको यहाँ खाजाको तनाव होइन, यहाँ अर्कै तनाव छ फेरि।
पानी
गदगद।
गद गद त होइन, मलाई पैसाको त।
बिरामीलाई चाहिँ लेबर वार्डभित्र हालेको छ। म चाहिँ एक्लै पर्खिरहेको छु, केही माग्नुहुन्छ कि भित्रबाट सिस्टरहरूले भनेर बसिरहेको छु। मम्मीहरू चाहिँ घर जानुभएको छ अहिले माम पकाउनुको लागि। यहाँ भर्खर हालेको छ, हेरौँ के हुन्छ होइन। हामी चाहिँ यहाँ वेटिङमा छौँ, एकदमै बसिरहेको छौँ यत्तिकै। साथी हो, म त पर्खिँदा पर्खिँदा कति बजिसक्यो थाहा छ, 7 बजिसकेछ होइन। बाहिर त अँध्यारो भइरहेको रहेछ। बाहिर जाँदाखेरि कहिले निस्किन्छ, कहिले बोलाउँछ, त्यो ढोका कहिले खुल्छ भइसक्यो क्या। एक्लै है, कहिले टाइम नै नजाने क्या। गाह्रो छ हौ, गाह्रो छ, यो छोरी मान्छेलाई साह्रै गाह्रो छ। भन्नु सजिलो छ, साह्रै गाह्रो छ मान्छेबाट मान्छे निकाल्नुलाई। खासमा हामी चाहिँ अब यता नानीको चेकअप गराउनको लागि आएको थियौँ होइन। नानीको नि किडनीमा समस्या देखिएको थियो नि त, त्यही भएर। अनि नानीको त हिजो देखाइसक्यौँ हामीले। अब यहाँ क्याम्पमा चाहिँ लास्टै बोरिङ लाग्यो क्या मलाई त। अस्ति पनि एक्लै आएर पर्खिँदा पर्खिँदा कुर्दा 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 अनि लास्टै बिजोग क्या, लास्टै बिजोग भएको थियो। अब अनि त्यही भएर अहिले चाहिँ मैले नानीलाई विराट टिचिङमा लगेर देखाएँ होइन। अनि अब अहिले चाहिँ सरकारले 10 वर्ष मुनिको फ्री दिएको छ नि त बालबच्चाहरूलाई, बालबालिकाहरूको लागि। अनि त्यहीबाट गराएँ, उता फ्रीमा गराएँ होइन टिचिङमा चाहिँ। अनि त्यहाँ चाहिँ छिट्टो पनि हुने क्या, अब हस्पिटल पनि सफा होइन, हस्पिटल जस्तो पनि होइन, कस्तो रमाइलो क्या त्यहाँ त, एकैछिनमा भइहाल्यो। अनि अहिले यहाँ चाहिँ ठ्याक्क अब मेरो बुहारीलाई चाहिँ अब व्यथा लाग्यो क्या, अनि लेबर पेन भयो, लेबर। अनि त्यही हो, म चाहिँ अब यहाँ पर्खिरहेको छु। मम्मीहरू चाहिँ खाना पकाउनु जानुभएको छ, आउने बेला भएको छैन। साह्रै गाह्रो छ क्या। म चाहिँ यता घुम्छु उता घुम्छु, टाइम नै जाँदैन कि कहिले हो कहिले। म चाहिँ बोकिरहेको हुन्छु त। अनि मेरो मम्मी चाहिँ
ल आफै बोल्नु आफै भन्नु है।
आफै बोल्नु आफै भन्नु।
साथी हो, गाह्रो छ हौ, गाह्रो छ फुपू हुनुलाई पनि, मान्छेबाट मान्छे निकाल्नु नि गाह्रो छ होइन। घडी हेर्दै बस्दै डाटा तान्दै यहाँ हामी चाहिँ लेबर रुमको ढोकाबाट कतिखेर ल्याउँछ भनेर बसिरहेछौँ।
मेरो हालत चाहिँ यस्तो छ कि
त्यो चाहिँ बाउ हुने चाहिँ त्यहाँ बसिरहेको छ त्यसरी होइन, म चाहिँ फुपू हुने हो। फाइनली फुपू भएरै जाने हुने। अब
यहाँ चाहिँ हाँसिरहेछौँ, भित्र के छ थाहा छैन अरे।
1.5 घन्टा भयो हामी यहाँ बसेको, कहिले जाँदैन कहिले जाँदैन समय नै।
उटो सिन्ता लगाइदिनु पर्ने त हौ।
फाइनल्ली साथीहरू बेबी चाहिँ भइसकेको छ। मैले चाहिँ बाहिर बसेर सुनिरहेको छु होइन, यहाँनिरबाट रोइरहेछ भित्र चाहिँ। अघि ताली पड्काइसक्नुभयो कि यस भनेर मैले पनि हेरिरहेको थिएँ। 9:51 यस भन्नुभएको छ। हेरौँ, let's see, अब यो ढोकाबाट आउनुहुन्छ है हाम्रो, के आउनुहुन्छ जे होस् उहाँलाई चाहिँ यो एकदम welcome छ क्या हाम्रो ब्युटिफुल वर्ल्डमा welcome baby गर्छु ल। यहाँनिर आवाज चाहिँ सुन्नु है, रोइरहेछ। म चाहिँ होइन अब भाइ आएपछि भाइलाई चाहिँ यस बाउ भइस् भन्छु, अनि कस्तो रियाक्सन आउँछ हेरौँ ल त्यतिखेर चाहिँ। म चाहिँ यहाँ वेटिङमा छु, लेबर रुमको वेटिङमा।
लगाइदिउँला न के यहाँ बाटो
हुनुभएको बेबीको हजुरआमा चाहिँ यहाँभित्र सरसफाइ भएर बाहिर भित्र निस्किन दिनुभएको छैन होइन, यहाँ हुनुहुन्छ।
हजुर, मेरो सन्तान हुनुहुन्छ है, बढ्नुभयो मेरो परिवार।
आमामामा पुरा खुसीले गदगद।
खुसी छ क्या, छोराको पनि नाति के अरे छोराछोरी भयो अरे, मेरो चाहिँ छोरापट्टि पनि भयो है।
नाति नातिना भन्नु न। ल ल अहिले फाइनली आएपछि हेर्छु ल अब रियाक्सन।
निदाइकन 10 एकैछिनमा निदायो दिनभरि।
फिर्ता गर्ने मलाई कसैले फिर्ता गर्नु पर्दैन, म आफै फिर्ता भइहाल्छु नि।
त्यो सकेपछि के गर्नु? कहिले काहीँ त लिएर यसो कुरा गर्न जाउँ कि जस्तो लाग्छ, के भएको है भनेर।
थानातिर
Parkina Garo Viapaxi Guff Lade Basiko Hami.
सुन्नुभयो नि मम्मी,
कतातिर अरे?
अदालततिर कुरा गर्नु जान मन लाग्छ रे कहिले काहीँ। तपाईँ सोझो होइन?
कसले खोजिदिएको उतै जानु।
कसले खोजिदिएको कसले रोजिदिएको त्यतै जाने नि होइन। बाबाआमाले भिडाइदिएको होइन होला जबरजस्ती,
म त सिधै ठुलो।
बाबाआमाले जबरजस्ती माला लाउन आउनु भनेर लगाइदिएको, मैले बाबाआमाले मन पराएर लगिदिएको होइन होला।
होइन, त्यतिखेरै पनि भनेछ त नि,
यहीँ फाइनल कुरा गरौँ न।
माग्न आएको गइएको थिएन, के गर्नु?
माग्न गएको थिएन। अनि
पुरा दुई लाइनमा राखेर दिइरहेको। त्यही रिस्ता यहाँ आएर बिचरा त पोखेर भित्र जाँदैछ भन्छ।
सेता तिग्रावालीले बाहिर धेर खायो भनेर भित्र बोलाइरहेछ त। सेता तिग्रावालीले
जुस दिनु
कसलाई कसलाई जुस दिन गएको अरे?
Kora Mengsley KT Vanapaxi Agadi Virdi Hudani Da Nalokdo Rakesa.
सेता तिग्रावालीलाई? Mummy हेर्नु न,
हल्का लाएर आउनु भने क्या
फोन नबोलेको भए चाहिँ यहाँ सुन्नु न, यहाँ फोन नबोलेको भए त केटी फोन नबोल्दै गरेको भए चाहिँ फेरि थप्पकै गरेर दिने नि, यस्तो गरेर गइसकेको मान्छे फोन बोलेर बिच्केर आएको नि फेरि।
दिनुपर्छ नि, भोक सोक लाग्छ नि त,
गएर दिनु नि त, ल जानु त,
पैसा हुँदैन कसैको।
जानु नि त। खुसियालीमा ठाडो घाँटी गइरहेछ यहाँ। अहिलेसम्म के जन्म्यो भनेर थाहा छैन, 1.5 घन्टा भइसक्यो, यहाँ पार्टी भइसक्यो।
त्यही भए नि जन्मेको हो। तेरो ढाड
के हो?
सानो मान्छे
छोडिदिनु बाबा।
अहिले हेर्छु म, अहिले हेर्दिनँ बाबा, हामी पनि पब्लिस गरिदिन्छौँ ल।
छोरी छोरी हौ, छोरी छोरी हौ।
अनुहार हेरेर भन्ने सबले यो त देखेको जस्तै अनुहार छ त मम्मी।
हेर त मेरो ओठ ओठ मेरो छ।
मलाई देख्यो देख्यो देख्यो, मलाई
खै
निदाउँछ त मैले माया गर्दा त।
सरप्राइज नगर नि त्यो।
भेनाहरूलाई बोलाउँ न हाम्रो यहाँ, भेनाहरूलाई बोलाउनु न यहाँ।
उता अगाडि जानु खेल्नु। लु खेल्नु खेल्नु पहिला।
खेल भाइ खेल।
साइना र सामुले अब खेल्नु होला दाजुलाई।
त्यहाँ माथि राख्नु त त्यो।
उलुक्क गर्नु त,
उलुक गर। खानु खोज्दैछौ।
त्यो मेटी प्याड ओछाउनु न, बेडमा सबै खुन लाग्छ। त्यो प्याड ओछाउनु, तपाईँको बहिनीले ओछाएको, तपाईँ पनि ओछाउनु। त्यो 3 नम्बरको बहिनीले ओछाएको सेम त्यस्तै ओछाएर बस्नु।
यहाँ।
तपाईँहरूको औषधिसँग मगाइसकेको होला, औषधिको झोलामा।
कति राम्रो हो।
कति राम्रो हो पापु त।
बाबु।
पापु होइन त?
उता जाउँ।
लु बस न यता, आऊ यता, यहाँ मुनि आऊ।
नानी नानी नानी।
हामी त बाहिरै बसेर खानु, अहिले मार्छ होला।
नानी पनि चिया।
आमा।
ल अनि अरू के छ?
के छ गाइजहरू, के खाएको यस्तो?
के?
न अहिलेसम्म चाउचाउ खाइसकेको छैन। चिची त सुत्केरीलाई खुवाउने हो त, तिमीहरूले खाने हो त?
के गरौँ?
अझ खान्छु।
अनि मन्जुलाई पो हो त यो चिची पकाएको त, तिमीहरूलाई हो?
म फेरि
रात सुनाइ गीत, रात भाले क्वाक क्वाक सुत्केरीलाई ख्वाक, सुत्केरीको नामली टाउको मैले ख्वाक भने जस्तै भयो त अनि।
मलाई दिनु न, खान्छु।
कस्तो रहेछ त चिची?
राम्रो।
कसले पकाएको त?
बाबाले मिठो पकाउनुहुन्छ, मिठो पकाउनुहुन्छ। अन्त उम्री उम्री उम्री।
बाबाले पकाउनु भएको? कतिखेर आएर पकाउनु बाबाले?
के अरे?
हँ?
चिची खाने।
ल अहिले दिन्छु, ओके।
ल एउटा गयो, एउटा आउनुभयो ल।
कपाल पन्साउन हुँदैन?
एउटा आउनु।